नमस्कार दर्शकवृन्द, कार्यक्रम विकासका लागि बहसको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म सङ्घीय अधिकारी। आज कार्यक्रम विकासका लागि बहसमा हामी डोटी जिल्लामा अवस्थित दिपायल सिलगढी नगरपालिकाको विकासको विषयवस्तुमा केन्द्रित रहेर विशेष संवाद गर्न गइरहेका छौँ, जसको लागि आज हामीसँग यहाँ स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ यही दिपायल सिलगढी नगरपालिका डोटीका नगर प्रमुख मन्जु मलासी। स्वागत छ म्याम यहाँलाई हाम्रो कार्यक्रममा।
हवस्, धन्यवाद धन्यवाद।
दिपायल सिलगढी नगरको विकासको विभिन्न विषयवस्तुमा हामी कुराकानी गर्दैछौँ।
उहुँ,
सुरुवातमा अब तपाईँहरू जनप्रतिनिधि निर्वाचित भएर आउनु भएको 2 वर्ष भइसकेको छ होइन?
उहुँ।
निर्वाचन पश्चातको यो 2 वर्षको अवधि अथवा 2 वर्षको समयमा गरेका काम कारबाहीको प्रतिक्रिया अथवा प्रगति विवरण कस्तो रह्यो, संक्षिप्तमा त्यही विषयबाटै हाम्रो संवाद सुरु गरौँ।
पहिला त टुडे टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु र विशेष गरेर हामीले अहिले जनप्रतिनिधि निर्वाचित भइसकेर आफ्नो काम कारबाहीमा अगाडि बढेको भनेर 2 वर्ष भयो। अब यही सवालमा चाहिँ काम गर्दाखेरि केही कुराहरू सिक्ने मौका पनि पाइयो होइन, सिकेर जाने कुरा हो, कोही गर्वैबाट सिकेर आएको भन्ने कुरा पनि हुँदैन।
फेरि यो सङ्घीय जुन संरचना अथवा सङ्घीयता नेपालको लागि नौलो आयाम, नौलो अभ्यास पनि हो, पहिलो पटक लागू भएको।
एउटा कुरा किनभने त्यो नयाँ नयाँ अभ्यास पनि हो, नयाँ अभ्यासमा स्थानीय सरकारको चुनाव पनि भयो होइन। अब त्यसमा चाहिँ हामीले काम 1 वर्ष अगाडि त काम गर्न मौका त पायौँ नि त। अब सुरुवात नै हामी जनप्रतिनिधि भयौँ के। अब त्यो हुनुपर्ने त पहिला सङ्घको चुनाव हो, अनि प्रदेशको, स्थानीय त हो। अब तलबाट गयो के,
देशमा सङ्घीयता लागू भएको सुरुवात त स्थानीय तहबाटै भयो।
स्थानीय तहबाट सुरुवात भयो। अब त्यो एउटा राम्रो पनि हो, मोडेल चाहिँ राम्रो पनि हो। अब त्यो भए हुनाले काम गर्ने कुराहरूमा धेरै कुराहरू काम गर्दाखेरिमा चुनौतीहरू भए, धेरै कुराहरू पनि छ। अब समीक्षा गर्दाखेरि मैले अहिले 2 वर्षको अध्ययनमा केही कुराहरू सुधार गर्नुपर्ने पनि रहेछ भन्ने कुरा हो कि काहीँ गल्ती पनि हुनसक्छ, मानवतासित गल्ती हुँदैन भन्ने कुरा होइन। त्यसको गल्ती भएको कुराहरू काहीँ नै महसुस पनि गर्न सक्नुपर्छ, हेर्नुपर्छ, त्यसको समीक्षा हामीबाट पनि गर्नुपर्छ। अब हामीबाट आन्तरिक रूपले पनि समीक्षा गरेनौँ भने कहाँ के सुधार गर्नुपर्छ भन्ने कुरा हामीले हेर्नुपर्छ। जस्तै भनौँ थुप्रै कामहरू भएको छ। अब मैले यो काम गर्न, हामीले नगरपालिकाले यो काम गरिदियो भनेपछि अझ जनताहरू अझ राहत हुन्छ है, जनताले सम्झिने कामहरू नमुना काम गर्नुपर्छ भन्ने कुराहरू यो भित्र सिकाइ आयो क्या, जटिलता पनि आउने। जस्तै भनौँ आज यो काम सम्पन्न भयो भने चाहिँ ठ्याक्क अर्को कुराहरू चाहिँ योभन्दा राम्रो अर्को काम छ है, जनतालाई प्रत्यक्ष लाभ हुने काम खालको गर्न पाइदिए त राम्रो हुन्थ्यो नि भन्ने त्योबाट पनि सिकाइ हुँदो रहेछ कि मैले सिकाएको मौका के। अब जस्तै भनौँ हामीले अहिले 2 वर्षको समीक्षामा 1 वर्ष त हाम्रो तपाईँ अहिलेसम्म त हामी कर्मचारीमै अल्मलियो। यो तपाईँको के अरे यो समायोजनका कुराहरू गर्दाखेरिमा धेरै कुराहरू एक स्टेप अगाडि बढ्नु सक्नुपर्ने अवस्था हामी बढिरहेको छैनौँ।
समायोजनका कुराले पनि अप्ठ्यारो भयो।
क्लियर कुरा म देशभरिको
अहिले पनि त्यसले अलिकति असहज परिस्थिति छ।
नगरपालिकाको कुरा गरिरहेको छु कि हामीले चाहेको कर्मचारी पनि छैन, भनेको जस्तो कर्मचारी हामीले पाउन सकिरहेको छैनौँ होइन। किन पाउन सकिरहेको छैन हामी, म भन्दछु होइन होइन कस्तो होइन, त्यस्तो होइन, कस्तो छ भनेपछि हामी त जनताको 5 वर्षको लागि निर्वाचित भएर आएका छौँ, हामीले केही उधारै काम गर्ने हो।
किन त अहिलेको कर्मचारीको पर्फर्मेन्स राम्रो छैन र?
अब कर्मचारी कस्तो छ भनेपछि तपाईँको मेरो नोकरी कसले खोज्ने पनि होइन, म पाए चाहिँ यहाँबाट सरुवा गरेर अर्को ठाउँमा जाने हो भन्ने भावना उहाँहरूको छ है, मैले देखिरहेको छु। त्यो भएको हुनाले कर्मचारी पनि एकदम दक्षता र भएको कर्मचारी हुनुपर्छ। हेर्नुहोस्, गऱ्यो भने तपाईँको 50 वर्ष विकास लाग पुग्नु पर्दैन भन्ने हो कि जनताले सडक पुगाउनु छ भनेपछि 30 वर्ष पुग्नु पर्ने छैन, तपाईँको 5 वर्षभित्र सबै विकास हुन्छ। हेर्नुहोस्, धाराशाही भनेको जग भनेको स्थानीय तह हो होइन। तपाईँको तल चाहिँ स्थानीय तह प्वाल पडेको हुने माथि टालेर हुन्छ
त्यो त सन्तुलित तवरबाट सङ्घ, प्रदेश र स्थानीय तह तिनै तहले चाहिँ राम्रोसँग विकासका गतिविधि अगाडि बढाउनु पर्यो।
भएन। हेर्नुहोस्, भएन होइन। तपाईँको यो एउटा चाहिँ तपाईँको स्टुडियो यो चाहिँ छ, तपाईँको मेन माथिको चाहिँ तलको मेन जग बलियो भएन भने माथि तपाईँको कति बिल्डिङ बनाउँछ, त्यो एक दिन ढल्ने हो हो भनेपछि मेन भनेको जग भनेको स्थानीय तह हो।
पक्कै पनि।
हेर्नुहोस्, हो तपाईँको स्थानीय तहमा तपाईँको साँच्चै नै राम्रो बजेटिङ हाल्ने हो र त्यो स्थानीय तहका त्यहाँका दलित, त्यहाँका महिला, जनजाति, अपाङ्ग, ज्येष्ठ नागरिकहरू भनेको त धराइसाल त भनेको त तल हो। उनीहरूलाई चाहेको सबै कुराहरूमा चाहिँ समावेशी बनाएर सबै विकासको पूर्वाधार विकासहरू शिक्षा स्वास्थ्यमा तल मेन जोड दिने हो भनेपछि उनीहरू माथि आउनु सक्दैन। माथि माग्नुपर्ने, घुम्नुपर्ने, हामीलाई यो चाहिँ स्थानीय पूर्ति गरिदिएको छ, के को लागि आउनुहुन्छ उहाँहरू, तर हामीले पूर्ति गर्न सकेका छैनौँ है। अझ म त क्लियर कुरा होइन गर्न सकिरहेको, यसले सिकाइ पनि बनाएको छ क्या हामीले। अब जनताहरूले आफ्नो गाउँ आफै बनाउने हो। हेर्नुहोस्, जो नारा छ हाम्रो त्यो गराउने, जो सरकारले बनाएको मूल नारा छ तपाईँको हो, तपाईँको सुखी नेपाली, सुखी नेपाली त झोप्रोमा सुखी हुनु पऱ्यो क्या, झोप्रोमा जो गाउँको ग्रामीण बस्ने दलित महिलाहरू, एकल महिलाहरू, पछाडि परेका वर्ग, उनीहरूको मुखमा मुस्कान आउनु पर्यो हो।
सुखी नेपाली समृद्ध नेपाल। हो, जस्तो अब
तपाईँको मैले भनेको चाहिँ सहरी बसेको व्यक्तित्वको मुखमा मुस्कान आउने होइन। हेर्नुहोस् हो, उहाँहरू त विदेश जानु होला, उहाँ त अरू ठाउँमा डुल्न जाने होला, तर जो संसार के भइरहेको छ भन्ने कुरा त्यो ग्रामीण भेगका महिलाहरूले बुझेका छैनन् होइन। अनि त्यस्ता खालको महिलाहरूलाई ठोस उहाँहरूको चाहिँ कार्यक्रम आयोजनको पाटो उहाँहरूको के अरे जनतामुखी कार्यक्रम मात्रै लग्ने हो भनेपछि हामीले चाहिँ जग बलियो त्यही हो। हेर्नुहोस्, मेरो यो सिकाइ पनि भयो कि अब मैले व्यक्ति विश्लेषण गर्ने होइन। हेर्नुहोस्, म व्यक्तिको पछाडि लाग्ने व्यक्ति पनि होइन। हेर्नुहोस्, किन भनेपछि हाम्रो यो नीति पनि होइन, हामीले हेर्ने भने समुदाय हो, धाराशाहीमा समुदायहरूको हो। अब मैले यो 2 वर्षको सिकाइमा हेरेँ, 2 वर्षको बजेटिङ बाँडेँ हो, हेरेँ, अनि हेर्दाखेरिमा त किन दीर्घकालीन हुन सकेन, केही न केही स्टेप त केही न केही त चेन्ज हुनु पऱ्यो नि त। सरकारले, स्थानीय सरकारले लगानी गरिसकेपछि त रोड बनाएर तपाईँको ठुला गाडी गुन्नु त्यो जनताले त्यहाँ चाहिँ लाभ पाए कि पाएन? किसानहरूले हिजो टाउकोमा हालेर ल्याउने टमाटर किसानहरूले डोकोमा हालेर बोकेर नाम्लो लगाएर, त्यो पनि भार्जीको महिलाले बोकेर उकालो ओह्रालो गरेर त्यो महिलाले सिधा गाडीमा हालेर बजारमा पुगाउन पाए कि पाएन भन्ने सवालको कुरा हो।
जस्तो अब एकैछिन मेयर साहबलाई मैले रोकेँ होइन, पक्कै पनि जस्तो अब यहाँले भन्नुभयो गरिब दुखी अलिकति विपन्न अवस्था भएका व्यक्तिहरूको मुहारमा खुसी ल्याउनु नै सुखी नेपाली समृद्ध नेपालको चाहिँ त्यसको
हेर्नुहोस्, हामी गाडीमा गएर सुर्द गाउँमा भेटेर आउने भन्ने कुरा होइन। हो हो, एकदम। म मेरो हेर्न हेरेँ मैले अब हेर्नुहोस्,
तसर्थ यो कुरालाई विचार गर्दा तपाईँले 2 वर्षको अवधिमा विभिन्न सिकाइ पनि भयो, मनन पनि गर्नुभयो होइन, त्यस्ता कुरालाई ध्यानमा राखेर जो दिपायल सिलगढी नगर क्षेत्रभित्रका गरिब विपन्न दलित एकल महिला लगायत पिछडिएका वर्ग अनि सबैलाई समावेश हुने गरी कस्तो खालको विकास निर्माणका योजनाको खाका तयार पारेर गुरु योजना तयार गर्नुभयो त? गुरु योजना बनिसकेको अवस्था छ, गुरु योजना कस्तो बनेको छ भनिदिनुहोस् न।
मैले 2 वर्षको सिकाइ पनि भयो। अब चिटको भरले विकास हुँदैन। हेर्नुहोस्, दुईवटा कुरामा मैले विश्लेषण गरेको, एउटा चिटको भरले खल्टीबाट निकालेर मेरो यो ठाउँमा रोड हाल हुँदैन, व्यक्तिको स्वार्थी होइन, हामीले समुदायको हेर्नुपर्छ। मैले त्यो अध्ययन गरेको कि हजुरको एउटा होइन, एउटा मेन भनेको मैले हेरेँ, अब व्यक्तिको विश्लेषण गर्नु हुँदैन भन्ने पनि मैले अघि जोडिसकेँ। र त्यो सवालमा अहिले हेर्दाखेरिमा अब चिटको भरले विकास हुँदैन भन्ने हेरेँ। अनि जस्तै भनौँ अब प्लान बिनाको, बिना भिजन बिनाइकन हामी अगाडि बढ्न सक्दैनौँ। हेर्नुहोस्, दुई वर्षको अध्ययन गरेँ नि मैले, हेर्दाखेरिमा अब आधार त बनाउनु पऱ्यो नि, हामीले आधार हेर्नु पऱ्यो। भोलि मेरो लक्ष्य भनेको त 5 वर्ष होइन नि त, मेरो स्थानीय तहमा मात्र पोलिटिक्स होइन, भोलि त म प्रदेशमा जानु पर्ला नि त। मेरो दीर्घकालीन सोच मैले खुट्टामा डिट राखेर हुँदैन। हेर्नुहोस्, मेरो डिट तपाईँको पुग्नुपर्छ, त्यो भित्तामा पुग्नुपर्छ होइन, त्यो गरिबको जनताको मुखमा पुग्नुपर्छ मेरो डिट भनेको।
हो, जनताले प्रत्यक्ष महसुस गर्नु पर्यो नि त तपाईँले के के विकास गर्नुभयो भन्ने कुरा।
मैले महसुस गर्नु पऱ्यो। होइन, मैले भन्दैछु, मैले भने अब चाहिँ साँच्चै नै जनतासित जोड्ने खालको गर्ने हो भनेपछि हामीले गुरुजनाको चाहिँ मैले सबैभन्दा गुरु योजना यसपालि हेर्नुहोस् पास भयो, एकदम खुसी लाग्यो। अब त्यसको जनताको महसुस त्यो मैले त किन टोल टोल वडा पनि होइन, त्यो गुरु योजनाभित्रमा सबै पूर्वाधारकाहरू, पर्यटकहरू, पर्यटनलाई चाहिँ तपाईँ फस्टाउने कुराहरू भयो, अनि त्यहाँका संस्कृतिहरू भए, भूषाभाषीका कुराहरू भयो, अनि सबै कुराहरू त्यसभित्र सिमटिएको छ। त्यो गाउँको
भनेपछि गुरु योजना राम्रो तयार भएको छ।
राम्रो खालको तयारी तपाईँको 2 वर्ष लगाएर मैले तयारी बनाएँ। अब आउने त्यसमा अब आउने पुस्ताले पनि त्यसलाई टेकेर जानुपर्छ र मैले पनि त्यसको कारण बुदाको अक्षर अक्षर कार्यान्वयन गर्नुपर्छ र त्यसलाई मात्र टेकेर तपाईँको अगाडि बढाइदिने हो भने, त्यसमा भएका पूर्वाधारका विकास मात्रै गर्ने हो भने हाम्रो नमुना नगरपालिका बन्छ। बन्दीपुर जस्तो बन्न सक्छ हाम्रो, पर्यटकको हिसाबले तपाईँको घलेगाउँ बन्न सक्छ हाम्रो। नबन्ने कुरा त केही पनि बनाएर बन्ने कुरा हो, होइन?
सम्भावना त छँदैछ त त्यहाँ, यति रह्यो कि त्यहाँ पूर्वाधार निर्माण गर्नु पर्यो र सहज वातावरण बनाइदिनु पर्यो।
सम्भाव्यता त बनाएर बन्ने हो। अनि जस्तै गुरु योजना, अहिले तपाईँको चाहिँ गुरु योजना कार्यान्वयन हामीले चाहिँ गरिरहेका छौँ। अब यसलाई चाहिँ स्मार्ट अगाडि बढाउँछु म, होइन? यो गुरु योजनाको आधार। अर्को कुरो तपाईँको अब के गर्ने त भनेर भन्दाखेरिमा तपाईँको जो ग्रामीणमा बस्ने मान्छे पानी खान पाएका छैनन् हो, तपाईँ डोकोमा हालेर तपाईँको दिउँसभरि, अब त हामीले त तपाईँको 2 घन्टा लगाएर पानी तपाईँको चाहिँ पानीमा समय जान्छ भने 5 मिनटमा घरमा पानी पुग्ने बनाउनु पर्यो नि हामीले, उसको समय बचत गर्नु पर्यो, होइन?
खानेपानीको समस्या छ। त्यो त खानेपानी त नैसर्गिक अधिकार पनि हो नि।
त्योबाट तपाईँको वञ्चित को भयो भनेपछि पानीमा सबैभन्दा पीडा कसलाई छ भने महिलालाई छ, होइन? म एउटा सिङ्गो नगरपालिकाको प्रमुखको हैसियतले पनि बोलिरहेको छु कि म एउटा महिलाको मात्र नभएर म भन्दैछु
जस्तो नगरपालिका भइसकेपछि खानेपानीको आधारभूत आवश्यकता त पुरा गर्नु पर्यो नगरले।
पर्यो त्यो त्यसमा त आधारभूत भने खानेपानी मात्र होइन कि तपाईँको शिक्षा, स्वास्थ्य, खानेपानी मेन भनेको
मतलब अहिले खानेपानीको कुरा गरिरहँदा
मेन भनेको त्यही हो। जनतालाई सबैभन्दा आधारभूत भनेको त्यही हो। अब जस्तै भनौँ तपाईँको वर्षौनीभरिको तपाईँको लेतो पानी खाने ठाउँमा अहिले मैले दुई ठाउँमा सिरकोली सैन र घोलतलामा पानी घर घर पुग्छ, पुगिसक्यो।
पुगिसक्यो।
30 लाखको त्यहाँ हालेको छु, 30 लाखको मैले घोलतलामा हालेको छु, पानी पुग्छ। अब होइन, उद्घाटन भइसकेको छ। अब सिरकोली सैनमा उद्घाटन हुनु बाँकी छ।
अब अन्यत्र सुक्खा भएको ठाउँमा चाहिँ
तपाईँको रामेछापको जस्तो म भन्दैछु म, अनि जस्तै भनौँ सिलगढीमा चाहिँ अब चाहिँ तपाईँको लडागडा 3 ठाउँमा, सिलगढी, लडागडा र तिखामा, मेन भनेको दुई ठाउँमा। सिलगढी त अझ हामीले एक छाक पानी खान पाएकै छौँ हो। त्यो तपाईँको तिखामा पनि पानी पैँचो भन्छन्, तपाईँको धुलो पिठो चाहिँ पैँचो त हुन्छ हो, पानी समेत पैँचो हुन्छ त्यो ठाउँमा।
पानी समेत पैँचो।
भनेपछि कस्तो पीडा होला महिलाहरूलाई। अनि हामी स्वास्थ्यसित जोड्छौँ हो, सरसफाइको कुरा त्यही पानीबाट आउँछ हो।
पानीबाटै जोडियो।
अनि त्यो पानी नभएको कुराले कारणले गर्दाखेरिमा अहिले तपाईँको देशभरिमा होला, तर हिंसा कहाँबाट बढ्यो भने मैले जडो पत्ता लगाएँ। हेर्नुहोस्, हिंसा बढ्नुको कारण कहाँ हो भन्दाखेरिमा पानीकैबाट।
पानी नै रहेछ।
हेर्नुहोस्, किनभने असर गरेको तपाईँको सरसफाइमा एउटा भयो, एउटा कुरा भयो हो।
त्यसले स्वास्थ्यमा पनि असर गर्यो, सरसफाइमा पनि असर गर्यो, प्रत्यक्ष स्वास्थ्यमा असर परिहाल्यो।
मैले भन्नु एउटा एउटा के अरे सरसफाइमा एउटा असर पार्यो, अर्को असर केमा पार्यो भनेपछि महिला र पुरुषको सम्बन्धमा हो। तपाईँको कसरी असर पार्यो भन्दाखेरि हामी सहरीमुखी महिलाहरू, हामी भनौँ न अब हामी 6 महिनासम्म आराम गर्छौँ स्वास्थ्यको लागि, सुन्दरताको लागि, क्लियर कुरा हो। हाम्रो त्यो ठाउँमा बस्ने महिलाहरू अहिले डेलिभरी हुन्छ, अहिले त्यो रगतको थाङ्ना डोकोमा हालेर 10 लिटरको पानी ल्याएर खाना पकाएर खान्छ, अनि उनको स्वास्थ्य के हुन्छ त?
पर्यटनका कुरा गरौँ होइन, जस्तो तपाईँले दिपायल सिलगढी नगरमा नयाँ केही कार्यक्रमहरू पनि सुरु गर्नुभएको छ, जस्तो ऱ्याफ्टिङका कुरा भए, बन्जी जम्प पनि सञ्चालनमा ल्याउँदै हुनुहुन्छ। पर्यटनको सम्भावना के छ, कस्तो छ? पर्यटकीय पूर्वाधारहरू बनाउने काममा चाहिँ नगरले कतिको चासो दिएको छ त?
नगरले सबैभन्दा बढी दिपायल सिलगढी नगरपालिकाले चासो दिएको छ। धार्मिक हिसाबले, पर्यटन हिसाबले पनि खप्तडको मूलद्वार भनेको पनि सिलगढी पर्छ, दिपायल सिलगढी नगरपालिकाभित्र पर्छ। हेर्नुहोस्, अब त्यत्रो धार्मिक हेर्ने हो भनेपछि तपाईँको शैलेश्वरी छ, त्यत्रो हेर्ने तल सेती नदी बगेको छ, सिरानीमा तपाईँको खप्तड छ, मुटुकमा तपाईँको शैलेश्वरी छ। 3 ठाउँमा हेर्नु न, तल गोडानमा हेर्ने हो भने, मुनि हेर्ने हो भने स्रोत बगेको छ, माथि बिच मुटुकमा चाहिँ शैलेश्वरी छ, सिरानीमा हाम्रो खप्तड छ, मिलेको छ, भूगोलले पनि मिलेको छ। तल हेर्नुहुन्छ भने चाहिँ तपाईँको तराई छ, माथि हेर्ने बेसी छ, माथि हेर्नेमा लेक छ, पहाड, त्यस्तो मिलेको छ मेरो नगरपालिका।
हिमाल पहाड तराई तिनै किसिमको संरचना छ भौगोलिक।
त्यो जे तपाईँ लगाउनु छ, दिपाइलमा आँप फल्छ भने हो, तपाईँको दिपाइलमा आँप लिची फल्छ भने सिलगढीमा त्यही खालको किमी खेती फल्छ। लेकमा जानुहुन्छ भने चिया हुन्छ हो, लेकमा फल्ने स्याउ फल्छ, त्यस्तो मिलेको हावापानी छ हेर्नुहोस्। अनि तपाईँको जस्तै दिपाइलमा पर्यटकहरूलाई त सुई सुई खप्त जानुभन्दा त जानु खप्त त हेर्नु, तर उहाँलाई भुल्याउने आधार के हो त? हामीले
एक दुई दिन अन्यत्र पनि देखाउन सकियो।
अन्यत्र पनि सकिन्छ। त्यो भएको हुनाले उहाँहरूलाई रमाउनको लागि ए यो छ है, मान्छे एउटै खप्तड भनेर आउँदैन हो। तपाईँको जस्तै भनौँ पोखरामा फेवाताल छ, चिप्ले ढुङ्गा छ, माछापुच्छ्रे छ, फेरि हो, हेर्न यिनीहरू सबै मनोरञ्जन गर्न आउने हो नि त तपाईँको।
प्याराग्लाइडिङ होला।
भनेपछि त अब हामीले सिलगढीमा भुल्याउने आधार के हो त उहाँहरूलाई हो?
भन्ने खालको एउटा मैले प्रत्येक अब होटललाई पनि बुकिङ एउटा यो चाहिँ किताब दिँदैछु। तपाईँहरू होटलले पनि एउटा के चेन त्यता चलाइदिनु पर्यो भने यो ठाउँमा गयो भने सेती नदीमा ऱ्याफ्टिङ छ हो, अनि तपाईँ यो ठाउँमा जम्बिट पुल छ भनेर त्यहाँ पनि पढाउने के एउटा प्रत्येक होटलमा प्रचार प्रसार गर्ने हो, उहाँलाई बनाइदिनु, उहाँलाई पर्यटकलाई त थाहा हुँदैन नि त।
एउटा प्रचार प्रसार नै भयो, त्यो पर्यटन प्रवर्धनको एउटा पाटो भयो।
त्यो खालको एउटा प्रचारको व्यवस्थापन गर्दैछु एउटा पहिलो नौला। अनि दोस्रो सेती नदीमा तपाईँको मैले 29 लाखको ऱ्याफ्टिङ सुरु गरेको छु दुईवटा। तपाईँको त्यो
त्यहाँको लागि नितान्त नौलो भयो त्यो।
त्यहाँ पनि त्यहाँको युवालाई पनि स्वरोजगार भयो,
हो।
त्यहीकै स्थानीयका युवाहरूलाई पनि भयो होइन, अनि पर्यटकहरू रमाउने भयो। तपाईँको हिउँदमा मात्रै होइन, बाह्रै मास भेल्सी त पर्यटकहरू त भेल्सी त रमाउने हो नि त खालको मैले अहिले यो तपाईँको त्रिशुलीमा खेल्ने खालको ऱ्याफ्टिङ लगेको छु। हेर्नुहोस्, दुई पैसा राम्रो होस्, आनन्द ग्यारेन्टी भएको होइन, आनन्द ल्याओस् भन्ने हिसाबले मैले दुईवटा ऱ्याफ्टिङ राखेको छु एउटा।
तर चाहिँ पर्यटकले त्यसबाट आनन्द लिउन्।
अनि अर्को कुरा तपाईँको जस्तै भनौँ सिलगढीमा, सिलगढी मेन द्वार भनेको खप्तर पर्छ हो। खप्तर मैले अहिले दुई तिनवटा नेताज्यू सबै अब हाम्रो सुपोको भीमरावल भयो, सुपोको हाम्रो लेखराजजी भयो, उहाँसित मैले समन्वय गरेको छु। अब तपाईँको खप्तरमा चाहिँ के अरे बाटो आधा बाटोसम्म सडक पुगाउनुपर्छ हो पर्यटकहरूलाई लैजानको लागि। अनि तपाईँको ठाउँ ठाउँमा होटल खोल्नुपर्छ, होटल व्यवसाय गर्ने खालको मान्छेहरू पहिला सडक पुगाउँ, सडक पुगाइसकेपछि होटल व्यवसाय गर्ने मान्छे आफै आउँछ होइन।
आफै आउँछन्।
हामीले सडक भयो, खानेपानी भयो, बिजुली हामीले पुगाउनुपर्छ। यो गऱ्यो भनेपछि पर्यटकहरू आउन सक्छ। जम्बिट पुलको कुरा छ, तपाईँको जम्बिट पुलमा चाहिँ अब भोटेकोशी बम्बी चुलुकमा चाहिँ भोटेकोशी जानु पर्दैन हो।
बन्जी जम्पको कुरा।
अब चाहिँ तपाईँको सेती नदीमा ऱ्याफ्टिङ खेल्छ, बम्बी चुल मैले त्यही दुधेश्वरी र कोट भैरव भनेको डोटेली राजाको दरबार होइन, त्यो पनि मैले त्यो डोटेली राजाको दरबारमा अहिले म चाहिँ त्यो प्रगति गर्दैछु कि त्यहाँ चाहिँ उत्थान गरेर पर्यटन हाम्रो यो चाहिँ यो विभाग चाहिँ तपाईँको पुरातत्व विभाग र दिपासीगढ नगरपालिका समन्वय गरेर त्यसलाई उत्थान गर्ने काम गरेर त्यसलाई मर्मत गरेर नगरपालिका सङ्ग्रहालय बनाउँदैछु, नगर सङ्ग्रहालय कि त्यो दरबारलाई सङ्ग्रहालय बनाएर पहिलाको मान्छेले जाँतो यसरी पिस्थे है, ढिक्की यसरी कुट्थे है, पानी यसरी बोक्थे है भन्ने खालको ती महिलाले गर्ने कामहरू डोटेली राजाको पहिलाको कल्चर यो हो है, उहाँहरूको लगाएको कल्चर यो हो, उहाँहरूको पहिलाको भाला भनौँ युद्धमा गर्ने युद्धका सामग्री हो भन्ने सङ्ग्रहालय बनाउँदैछु।
त्यहाँबाट बन्जी जम्प गर्न सकियो। दरबारलाई।
मान्छे हेर्न जाने हो नि त, ए त्यहाँ बाँझो घरमा को हेर्न जान्छ हो, त्यो बनाएपछि मान्छे गइहाल्छ नि, त्यस्तै हो। तपाईँको त
पार्क पनि निर्माण।
पार्क होइन, पार्क तपाईँको 135 रोपनी सामुदायिक वनसित समन्वय नगरपालिकाले गरेर तपाईँको त्यो जस्तै हेटौटा हामी हेर्न हेटौटा जाने अनि जमुना घारी झापामा जानुभन्दा पनि अब आफ्नो ठाउँमा बनाउने हो नि हो। एउटा पिकनिक तपाईँको सेती नदीको बगडमा खाने कि त्यहाँ खाने हो? बाहिरको मान्छेहरू जस्तै बाहिरको कर्मचारीका फ्यामिलीहरू भोलि डुल्न जाला, यहाँ त डोटीमा त के पनि छैन है, कहाँ जाने होला? दिमाग बोर भएपछि तपाईँको काठमाडौँका ठुला भनौँ व्यक्तित्वहरू चाहिँ विज्ञहरू दिमाग दिक्क भएपछि कहाँ जाने? नगरकोट जाने अरे। किन जान्छ? त्यो वातावरण हेर्न जाने हो नि त हो, म एक शान्त गर्न जाने हो नि होइन?
हो।
भनेपछि त त्यस्तै खालको मैले एउटा चाहिँ पार्क निर्माण गर्दैछु जो तपाईँको त्यो पार्कबाट मान्छेहरू शान्ति पनि ल्याओस् हो, अनि शान्ति ल्याओस्। त्यहाँ एउटा सुदूरपश्चिमको प्रदेशले पनि सङ्ग्रहालय बनाउने भन्ने भएको छ होइन, त्यो जग्गा त्यहीभित्र बनाउने भनेका छौँ। अनि तपाईँको हाम्रो भनौँ सुपोको दशरथचन्द भयो, भीमदत्त पन्तको भयो, अब ठुला नेताहरू जो अहिले सही ढङ्गको सही निर्देशकको बाटो देखाउनु भएको छ नेताहरू भनौँ शहीदहरू, उहाँहरूको पनि हामीले उहाँको आजको कारणले, उहाँको पाइतालाको उहाँको उचाइको कारणले आज हामी यो ठाउँमा पुगेका छौँ। हामीले त्यस्ता शहीदहरूलाई पनि जो विचार होइन, अनि बिपीलाई मान्नु, बिपीको विचारलाई मान्ने हो हामीले होइन, मदन भण्डारीको विचारलाई मान्ने हो हामीले होइन, मनमोहन भण्डारी के अरे अधिकारीको हामीले उसको विचारलाई मानेको, व्यक्तिलाई मानेको होइन, उहाँको विचारले गर्दाखेरि उहाँहरूको शहीदहरूको स्मृतिको लागि मैले चाहिँ त्यहाँ राख्ने मूर्तिहरू बनाउने भन्ने भएको छ।
सम्मान स्वरूप पनि त्यो सम्झनाको लागि पनि। हो।
फास्ट ट्र्याक मात्र खोलिदिने हो भने तपाईँको खुटिया ताक्लाको सडक मात्र गरिदिने हो भने मान्छे अहिले नेपालगञ्जमा चाप भएको छ, हो तपाईँको चाप भएको छ मानस सरोवर जानको लागि इन्डियाहरू भनेपछि भोलि तपाईँको 3 घन्टामा हाम्रो बझाङ 4-5 घन्टामा बझाङ पुग्छ भने प्लेनमा मान्छे को जान्छ होइन?
हो।
भोलि हामी चाइनासित बाउडरसित हाम्रो सिमाना जोडिन्छ भनेपछि त तपाईँको हाम्रो चाहिँ अपिनापाको हिमाल पनि हेर्न सकिन्छ होइन, साइपालको पनि हिमालय हेर्न सकिन्छ। त्यो भएको हुनाले हामीले पर्यटकलाई चाहिँ यसरी घुमाउने हो क्या, अब खप्तड हुँदै साइपाल हुँदै तपाईँ अपिनपा हुँदै यसरी घुमाउने हो क्या। अब हामीले बाउडर चाइनासित हामीले जोड्ने हो। तपाईँको यो चाहिँ के अरे यो रसुवा यता भन्दा भने हाम्रो पनि जोड्नु पऱ्यो क्या त्यता। सबै सुपलाई चाहिँ पछाडि पारेर हुँदैन सरकारले, हेर्नुहोस् अब।
पक्कै पनि। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, समय एकदमै कम छ। अन्तिममा अलिकति कृषिको कुरा पनि जोड्न मन लागेको थियो होइन, समय थोरै छ। व्यावसायिक कृषिमा के के गर्दै हुनुहुन्छ छोटकरीमा भनिदिनुहोस् न।
अब व्यवसाय हामी कृषि प्रधान देश बनेका छौँ, हो हाम्रो आधारिकता भनेको त्यही हो, हाम्रो धराशाल भनेको त्यही हो होइन। अब ठुल्ठुला भनौँ, ठुल्ठुला छोरा डक्टर पढ्लान्, कोही इन्जिनियर पढ्ला, पाइलट पढ्लान्, त्यो आफ्नो ठाउँमा छ होइन। अब ग्रामीणका महिलाहरू, त्यहाँका किसान वर्गहरू त किसानै गर्ने हुन्। किसान गरेर गरेका आम्दानी स्रोतले पनि डक्टर पढाएका छन् नि त, हो।
छन्।
अनि तपाईँको चाहिँ के अरे अन्य अन्य पनि बनेकै छ नि त होइन, अर्को ठुलो सेवा सुविधाहरू पनि खाएकै छन्, त्यही किसानकै बाटो हो नि त नि। त्यो भएर किसान प्रधान देश भनेका छौँ हामी। आधा आधा धाराशिर हाम्रो किसानमा छ होइन, त्यही आधा आत्मनिर्भरता भएर खानुभएको छ। त्यो भएको हुनाले मैले अहिले तपाईँहरूलाई भने, अब सोध्दैछु, म यसो हेर्दैछु, म पनि एउटा किसान वर्गको नेतृत्व गरेको पनि एउटा नगर प्रमुख भएको कारणले पनि यसो विचार गरेँ मैले। अब यो सरकारसित म सरकारलाई पनि भन्न चाहन्छु, प्रदेश सरकार छ, सङ्घको सरकारलाई म भन्न चाहन्छु, अब यो बाँझो जमिन राखेर हुँदैन है। 5 वर्षसम्म जसले बाँझो जमिन बनाएको छ सबै तान्छु म, अब भूस्वामित्व सबै ल्याउँछु। भू उपयोगलाई प्रयोग गर्नुपर्छ। अब तपाईँको एउटा दुईवटा घाटा भएको छ हामीलाई, तपाईँको जमिन बाँझो राख्ने हो, न कसैलाई भाडामा दिने, बाँझो जमिन बनाउने, अनि तपाईँको बनमारा आएर तपाईँको भर्ने, बनमारा भरिसकेपछि तपाईँको वन्यजन्तु आएर भनौँ के भन्ने आक्रमण त्यही किसानलाई गर्ने।
अनुत्पादक बनाएर खेर जाने।
तपाईँको बाँझो जमिन बनाएन भने त किसानहरू त्यहाँबाट इम्पोर्टेन्ट हुनु भयो नि त नि, फाइदा भयो नि त किसानहरूलाई। त्यो भएको हुनाले नमुना तरकारी खेती, नमुना बाली खेती अब हो। तपाईँको अनुदान मैले जस्तै भनौँ तपाईँको चाहिँ घोलतडामा वडा नम्बर 5 को घोलतडामा यसपालि मैले प्रदेश सरकारलाई सिँचाइको व्यवस्था गर हो, तपाईँहरू एउटै बनाउनुहोस्, नगर स्तरीय बनाउनुहोस्, कनिका छर्केको बजेट नगर्नुहोस् भन्ने मेरो आग्रह हो उहाँहरूलाई, सरकारलाई पनि त्यही आग्रह, केन्द्र सङ्घलाई।
त्यसको लागि के अनुदानका कार्यक्रमहरू के ल्याउनु भएको छ जस्तै?
मैले यसपालि त्यहाँ चाहिँ तपाईँहरूको झन्डै 250-300 परिवार छन्, 300 परिवार मैले नगरपालिकाले लगानी गरिरहेको छु। त्यसमा नमुना तपाईँहरू हेर्न जान सक्नुहुन्छ, पकेट बदामको पकेट क्षेत्र बनाएको छु, अब मसिन राखिदिन्छु हो। अब त्यो पनि बदाम पनि ट्याक्क प्याकिङ गरेर आओस् क्या, प्याकिङ गरेर होइन। अब इन्डियाको पलियाको बदाम खाने होइन, टनकपुरको बदाम खाने होइन, स्थानीय बदाम खाने हो। त्यही हिजो हराएको गएको भालु आउँछ खत्तम बनायो भनेर एउटा लगाएपछि त खत्तम हुन्छ नि त, सबैले लगाउनु पर्यो, त्यसको केही ड्युटी पनि गर्नु पर्यो नि त नि होइन। त्यो खालको एउटा बनाएको छु होइन त, बनाउँछु, बनाएको पनि छौँ। र त्यस्तो घोलतडामा त अब भ्याउँदैन। स्यालको निउ बनाउने यहाँ
बृहत रूपमा कृषि कार्यको लागि जस्तो बाख्रा कुखुराको सङ्ख्या पनि बृहत रूपमै दिँदै हुनुहुन्छ यो अनुदान स्वरूप।
एकदम एकदम मैले एकजनालाई 50 बाख्रा दिने, अब यसपालि 10वटा दिएँ, लगानी तिमी गर हो। यसो हेरेँ अझ गरिब सिमट्यो कि सिमटेन भनेर पनि हेरिरहेको छु मैले, त्यो गरिबले चाहिँ पाए कि पाएन, त्योमा मध्यम वर्गले पाउने हो कि, यसो हेरिराखेको छु, हेरिरहेको छु। अब चाहिँ तपाईँको साँच्चै नै गरिबको जनताको घरमा गरिबले पाउने खालको योजना बनाउँदैछु म होइन। सबै खोर पनि बनाइदिन्छु हो, उहाँलाई बाख्रा पालन पनि दिन्छु र वनसित समन्वय पनि गरिदिन्छु हो। तपाईँको घाँसको हो, भेटनरीसित तपाईँको घाँसको, तपाईँको यो तिनवटासित जोड्नु, पहिला घाँसको व्यवस्था गरौँ हो।
एकदमै।
सामुदायिक वनमा छुटेको छ भने उपभोक्तामा राख्नु पर्यो उहाँहरूलाई हो, नजिकै सामुदायिक वन उपभोक्ता बन्न पाउनु पर्यो, उहाँहरूले चरण चरणको व्यवस्था हुनु पर्यो। अनि त्यसपछि भइसकेपछि अनि उहाँहरूलाई चाहिँ साँच्चै नै ऋण मागेर साहुको ऋण थोपेर मैले बनाऊ भन्ने होइन होइन। अहिले सरकारले ल्याएको नीति पनि थियो अनुदान छ होइन। तपाईँको अहिले युवा स्वरोजगार भन्ने पनि छ। अब विदेश होइन, खाडी देशमा जाऊ भनेर सरकारले भनेको छैन। आफ्नो देशमा स्वदेशमा बसेर काम गर, गिट्टी फुटाऊ यहीँ फुटाऊ हो, काम गर यहीँ काम गर, लेबर गर यहीँ गर, सरकारको नीति छ।
हस्।
हेर्नुहोस्, हामी हाम्रो घरमा, म तपाईँलाई एउटा कुरा, हाम्रो घरमा हामी पानी सारेर खाँदैनौँ। विदेशमा गरेर त गएर तपाईँहरूको 50 डिग्रीको तपाईँको रोडमा बसेर काम गरेको छ, नेपालमा बसेर काम गर्नु पर्यो होइन।
हो, त्यो वातावरण तयार पार्ने काम पनि
क्यारम बोर्ड खेल्ने होइन, अब जुवा खेल्ने होइन, तास खेल्ने होइन, अब आत्मनिर्भरता भएर खाऊ भन्ने हिसाबले भूयोगको जमिनलाई, जति जमिन तपाईँको जो मेरो सिलगढीमा बसेका, काठमाडौँ आएर सहरमा बसेका, नेपालगञ्ज बसेका, उसका जमिन पनि तान्छु म। सब जमिन तानेर अब चाहिँ किसानलाई चाहिँ हस्तान्तरण गरेर हलिया तपाईँको सुकुम्बासीलाई ल्याएर राख्छु। अब ल्याएर राखिसकेपछि तपाईँको अनि चाहिँ प्लट बनाएर र तरकारी खेती गर, माछा पालन गर। अब मैले यो बाटो हेर्नुहोस्
एकदमै राम्रो राम्रो योजना कार्यक्रमहरू सुनाउनु भयो। त्यो योजनाले अझै मूर्त रूप पाओस्, हाम्रो पनि शुभकामना छ र कार्यक्रममा आइदिनु भयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
यस हो यस ल हजुरहरूलाई पनि धन्यवाद, यहाँ बोलाएर केही शब्द राख्न पाएको पनि खुसी छु। दिपायल सिलगढी नगरपालिका त्यहाँको जनताहरू नगरवासीको तर्फबाट यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, कार्यक्रम विकासका लागि बहसमा आज हामीले दिपायल सिलगढी नगरपालिका डोटीका नगर प्रमुख मन्जु मलासीसँग विशेष संवाद गर्यौं।
धन्यवाद।
उहाँसँग गरिएको विकास सम्बन्धी यो विशेष संवादसँगै कार्यक्रमबाट आज यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।